तपाई पनि वर्षौंदेखि ढाड कम्मरको दुखाइ सहँदै आइरहनु भएको छ। कयौं अस्पतालहरू धाउनुभयो, कयौं थेरापी सेन्टरहरू धाउनुभयो, तर तपाईको दुखाइ जहाँको तहीँ छ। कसैलाई साइटिका, कसैको नशाहरु च्यापिएको, नशामा पनि L4 L5 हरूसम्मको समस्या देखिने र दुखाइ दिनानुदिन बढ्दै बढ्दै खुट्टासम्म र खुट्टाहरू झन्झनाउने, दुख्ने, खुट्टाहरू समेत सार्न नमिल्ने अवस्था छ भने आजको भिडियो यसै सन्दर्भमा बन्न गइरहेको छ। यहाँ केही यस्ता योग अभ्यासहरू राखिँदैछ जसलाई गर्दा गर्दै, यी अभ्यासहरूलाई तपाई गर्दा गर्दै तपाईको दुखाइ कम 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 हुँदै जानेछ। र यी अभ्यासलाई तपाईले बिहान 15 मिनेट, बेलुका 15 मिनेट मात्रै यति गर्नुहोस्। तपाईले कुनै थेरापीमा घन्टाको दिनको 500 रुपियाँ तिर्नुपर्ने छैन, यो बिल्कुलै फ्री छ। साथै कुनै अस्पतालको ढोकाहरू ढकढकाउँदै गएर कुनै पनि पैसा खर्च गर्नुपर्ने छैन। कुनै मेसिनहरू किनेर लाखौं खर्च गरेर तपाईले केही गर्न पर्ने छैन। मात्रै तपाईले 15-20 मिनेट बिहान, 15-20 मिनेट बेलुका दिएर हेर्नुहोस्। गर्दा गर्दै ठिक भएन भने मलाई यही ब्लक गर्नुहोस् र जानुहोस्। ल सुरु गरौँ पहिलो अभ्यासबाट। सर्वप्रथम दुवै खुट्टालाई यसरी सिधा गरेर राखिदिनुहोस्। हामी पहिलो अभ्यासबाट आजको यो अभ्यास सुरु गर्दैछौँ। त्यसपछि दायाँ खुट्टाको माथि बायाँ खुट्टा उठाएर राखिदिनुहोस्। हातहरू अलिकति खोलिदिनुहोस्। बिस्तारै अब यी दुवै खुट्टालाई मोड्दै मोड्दै दायाँतर्फ लग्नुहोस् र बायाँतर्फ दृष्टि राख्दै जानुहोस्। बिस्तारै जमिनमा लगेर यी खुट्टाहरूलाई राखिदिनुहोस्। यहाँ कम्तीमा पनि 5 मिनट होल्ड गर्नुहोस्। 1 2 3 4 5। बिस्तारै सिधा आउनुहोस्, खुट्टाहरूलाई उठाइदिनुहोस्। पुनः यसलाई अर्कोतर्फ लैजानुहोस्। 1 2 3 4 5। बिस्तारै उठाइदिनुहोस्। यसलाई कम्तीमा पनि 3-3 राउन्ड यसलाई गर्दै जानुहोस्। 1 2 3 4 5। श्वास सामान्य अवस्थामा, पुनः श्वास छोड्दै 1 2 3 4 5। बिस्तारै एक खुट्टाको यसरी जहाँनिर यो एडीलाई यहाँ लिएर राख्नुहोस् र यसलाई यहाँ लिएर राख्नुहोस् र यसलाई पुनः दायाँतर्फ मोड्दै जानुहोस्। एकदमै बिस्तारै सम्पूर्ण शरीरका नसाहरू खिचिने गरी 1 2 3 4 5। पुनः बिस्तारै उठाइदिनुहोस्। यसलाई पनि अर्कोतर्फ लैजानुहोस्। 1 2 3 4 5। बिस्तारै यसलाई सिधा राख्नुहोस्। यसलाई पनि 3-3 राउन्ड गर्नुहोला। हामीले एक एक राउन्ड गऱ्यौँ। अब जहाँनिर हामीले एडी राखेका थियौँ त्यही भागमा हामीले औँला राखिदियौँ, खुट्टाका औँला, र एडीलाई घुँडासम्म लिएर राखिदियौँ। बिस्तारै यसलाई पुनः लैजाँदै जानुहोस् र घुँडालाई लगेर जमिनमा राखिदिनुहोस्। पछाडि टेकेका हातका औँलाहरू हेर्नुहोस्। 1 2 3 4 5। पुनः यसलाई बिस्तारै उठाइदिनुहोस्। खुट्टाहरू अलग नहुन्, एक आपसमै जोडुन्। 1 2 3 4 5। बिस्तारै यसलाई उठाइदिनुहोस्। यसलाई पनि 3-3 राउन्ड गर्नुहोला। हामीले भिडियो लामो हुन्छ भनेर एक एक राउन्ड गराएका छौँ। अब यहाँ जहाँनिर एडी थियो त्यहाँनिर लिएर हामीले औँलाहरू राखिदिने। तेस्रो, पहिलो, दोस्रो, तेस्रो अभ्यासमा हामी आएका छौँ। यहाँनिर राखिदिनुहोस् र बिस्तारै यसलाई लगेर जानुहोस् र घुँडालाई जमिनमा, दृष्टिलाई विपरीत। अत्यन्त धेरै खिचाव आउँछ, यो पुरै भागहरू तन्किँदै जान्छ, जसले गर्दा तपाईँका जस्तै गरी दबेका नसाहरू छन् अवश्य निस्कनेछन्। 1 2 3 4 5।
बिस्तारै उठाइदिनुहोस्, सिधा लिनुहोस्। त्यसपछि पुनः अर्कोतर्फ 1 2 3 4 5, यसलाई छोडिदिनुहोस् र अर्कोबाट पनि सेम यही विधिद्वारा गर्दै जानुहोस्। 1 2 3 4 5, 1 2 3 4 5। अब सोही विधि अनुरूप यसरी यसलाई यसरी गर्दै 1 2 3 4 5, दोस्रो स्टेप 1 2 3 4 5, यसलाई पनि सोही अनुरूप तिन तिन पटक 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। रिल्याक्स, खुट्टाहरू बिस्तारै छोडिदिनुहोस्। त्यसपछि एउटा खुट्टालाई उठाइदिनुहोस् र खुट्टो उठाएपछि हातको यो भागमा यो खुट्टालाई यसरी राखिदिनुहोस्। यहाँबाट हातहरू लक गरिदिनुहोस्। बिस्तारै जति सक्नुहुन्छ यसलाई माथि तान्ने प्रयास गर्नुहोस्। जति सक्नुहुन्छ यसलाई माथि तान्ने प्रयास गर्नुहोस्। यो नाकले रगड्दै पहिले घुँडानेर ल्याएर यो भागलाई यसरी राखिदिनुहोस्। पुरै तपाईँको यो भागमा प्रेसर जान्छ, यो भागमा प्रेसर पर्दै जान्छ। जहाँ तपाईँको साइटिका अथवा नसाहरू जाम भएका छन् ती नसाहरू खुल्ने छन्, अवश्य खुल्नेछन्। अब यो नाकलाई रगड्दै रगड्दै यसलाई बिस्तारै यहाँबाट रगडेको यहाँसम्म आउनुहोस् र यहाँबाट पुनः यसलाई रगड्दै यसरी यहाँसम्म जानुहोस्। यदि यसलाई छुन सक्दैन भने यो जहाँसम्म आउँछ त्यहीँसम्म पनि प्रयास चाहिँ यसलाई गर्दै जानुहोस्। यसलाई पनि 3 पटक यसरी र 3 पटक यसलाई पनि यसै गरेर गर्नुहोस्। यो गरिसकेपछि यसलाई बिस्तारै राखिदिनुहोस्। अर्को खुट्टालाई यसरी लिनुहोस् र यसलाई पनि सोही बमोजिम यसरी यहाँबाट लिँदै लिँदै अथवा यसलाई पनि यतैबाट घुँडानेरबाट लिँदै आउनुहोस्। पहिले घुँडानेर लिएर एकैछिन होल्ड गरिदिनु, अनि यहाँबाट बिस्तारै यसलाई सार्दै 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 यहाँ औँला ल्याएर नाकमा यो औँला राखिदिनु। पुनः यसलाई यहीँबाट लैजानुहोस्। हामीले एक राउन्ड एक राउन्ड गरेका छौँ, तपाईँले तिन तिन राउन्ड यसलाई गर्नुहोला। त्यसपछि पुनः यसलाई सिधा अवस्थामा राखिदिनुहोस्। अब दुवै हातलाई नमस्कार गरिदिनुहोस्। हातलाई नमस्कार, यो खुट्टाको भित्रबाट यसरी हातलाई राखिदिनुहोस् र यसलाई नमस्कार गर्दै जति सक्नुहुन्छ यसलाई माथि तान्ने प्रयास गर्नु। जति सक्नुहुन्छ यसलाई माथि तानिदिनु र माथि नै यसलाई होल्ड गरिदिनुहोस्। 1 2 3 4 5। बिस्तारै यसलाई पनि झारिदिनुहोस् र अर्कोलाई पनि यही बमोजिम यसरी लिनुहोस्। जति सक्नुहुन्छ माथि लैजानुहोस्। 1 2 3 4 5। यसलाई पनि बिस्तारै छोडिदिनुहोस्। तिन तिन राउन्ड यो पनि गर्नुहोस्। त्यसपछि यो खुट्टालाई यसरी मोडिदिनुहोस्, हल्का मोड्नुहोस्। यो खुट्टालाई यहाँबाट राखिदिनुहोस्। यो खुट्टा यहाँ घुँडानेर आएको छ। अब यो खुट्टालाई पछाडिबाट उठाउनुहोस्। पछाडिबाट उठाएर यसलाई यो खुट्टालाई यसरी समाउँदै यहाँनिर ल्याएर राखिदिनुहोस्। जहाँसम्म आउँछ है, यति आउँछ यति गर्नुहोस्, यति आउँछ यति गर्नुहोस्, यति आउँछ यति गर्नुहोस्।
र यसलाई पनि यहाँ कम्तीमा 10 सेकेन्ड होल्ड गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यसलाई जमिनमा राखिदिनुहोस्। त्यसपछि अर्को पनि सेम तरिकाले यही पाइतला लिएर घुँडा लिएर राखिदिने र यसलाई पनि यहाँबाट यसरी उठाएर लगेर राखिदिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यसलाई छोडिदिने। त्यसपछि अब बिस्तारै ढाडको बलमा यसरी सुतिदिनुहोस् र यो खुट्टालाई यसरी मोडिदिनुहोस्। यहाँबाट हातहरू लक गरेर यसलाई तान्दै जानुहोस् र खुट्टालाई जति सक्नुहुन्छ लचिलो छोडिदिनुहोस्, लचिलो छोडिदिनुहोस्। जति सक्नुहुन्छ यसलाई तान्दै जानुहोस्। 1 2 3 4 5। बिस्तारै यसलाई राखिदिनुहोस्। अर्कोलाई चेन्ज गर्नुहोस्। 1 2 3 4 5। यसलाई पनि 3-3 पटक यानि 3-3 राउन्ड यसलाई पनि यही अनुसार गर्दै जानुहोस्। त्यसपछि दुवै खुट्टालाई जति सक्नुहुन्छ मोडिदिनुहोस्। एउटा खुट्टालाई अर्को खुट्टाको माथि लगेर राखिदिनुहोस्। भित्रबाट हातहरू लगेर लक गरेर यसलाई तान्न थाल्नुहोस्। जति सक्नुहुन्छ तान्नुहोस् र टाउको पनि उठाइदिनुहोस् र यहाँ पनि होल्ड गर्नुहोस् कम्तीमा 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। जसको गर्दनको पनि नसा च्यापिएको छ उहाँहरूले टाउको नउठाउने, केवल तान्ने यसरी। जसको गर्दनको नसा च्यापिएको छैन उहाँहरूले टाउको उठाइदिने। बिस्तारै यसलाई जमिनमा राखिदिने। त्यसपछि पुनः अर्को चेन्ज गर्ने। यसलाई पनि पुरै उठाइदिने। 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि अब यो खुट्टालाई यसरी नै राख्ने, हातलाई दुवै हातलाई पछाडिबाट यसरी आएर लक गरिदिने। अब यो खुट्टालाई थिच्दै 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 तान्दै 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 यसलाई यसरी उठाउँदै जाने अनि यसलाई कम्तीमा 20 सेकेन्ड यहाँ होल्ड गरिदिने। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै छोडिदिने। अर्कोतर्फबाट पनि सेम प्रक्रिया, सेम तरिका। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। रिल्याक्स, आराम गरिदिनु। दुवै हातलाई खोलिदिनु काँधको वरपर। एउटा खुट्टालाई घुँडाको नजिक ल्याइदिनु, घुँडाको नजिक ल्याउनुहोस्। अब बिस्तारै यो खुट्टालाई नउठाइकन टेकेको टेकै पुरै शरीरलाई मोडिदिनु। जति सक्नुहुन्छ दृष्टि चाहिँ विपरीत राख्नु। पुनः यहाँबाट खुट्टाहरू चेन्ज गरिदिनु र सोही बमोजिम अर्कोतर्फ दृष्टि। अब दुवै खुट्टालाई साथैमा उठाइदिनु। हातहरू काँधको वरपर पुरा खोलेको छ। दुवै खुट्टालाई साथैमा लैजानु, साथैमा लग्नु र औँलाका टुप्पाहरूलाई हेर्नु। पुरै औँलाका टुप्पाहरूमा विपरीत दिशाका जता खुट्टा गएको छ त्यसको ठिक विपरीत बिस्तारै यसलाई उठाइदिनु, सँगै लगेर जानु। अत्यधिक दुखाइ छ भने यसलाई 5-5 राउन्ड गर्दा पनि हुन्छ। अब खुट्टालाई खोलिदिनु। खोलिसकेपछि एउटा खुट्टाको घुँडो अर्को खुट्टाको पाइतलामा लगेर राखिदिनु र खुट्टालाई जति सकिन्छ नजिक, हिपको नजिक लिने प्रयास गर्नु र तन्काइदिनु। दृष्टि विपरीत नै। पुनः अर्कोतर्फ। यसलाई पनि 5-5 राउन्ड गरिदिनु। दुवै खुट्टालाई सिधा राख्नु, बायाँ खुट्टालाई उठाइदिनु, दायाँ हातमा लगेर राखिदिनु। हातलाई नउठाउनु होला, केवल खुट्टालाई मात्र। बायाँ हातको औँलामा दृष्टि, केही क्षण यहीँ होल्ड गर्ने, पुनः यसलाई उठाइदिने र सिधा लगेर खुट्टालाई राखिदिने। पुनः अर्को खुट्टा उठाउने, हातलाई नउठाउने, खुट्टालाई लैजाने र खुट्टालाई यही लगेर हातको माथि लगेर पाइतलालाई राखिदिने। विपरीत दृष्टि, बिस्तारै यसलाई लिएर यही ठाउँमा राखिदिनु। पुनः बायाँ खुट्टालाई मोड्नु र यसरी समाउँदै सम्पूर्ण श्वास बाहिर फालेर अर्को खुट्टो सिधा, यो खुट्टो नाकमा लगेर राखिदिनु र यहीँनिर होल्ड गरिदिनु। 1 2 3 4 5 6 7 8 9 10। अर्कोतर्फ चेन्ज गर्नु। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै लामो श्वास छोड्दै छोडिदिने र यसरी जहिले पनि उठ्दाखेरि बायाँ कोल्टो फेर्ने, यसरी हात टेकेर यसरी उठिदिने। अब पेटको बलमा सुत्ने, घोप्टो परेर पेटको बलमा यसरी पुरै पेटको बलमा सुतिदिने, चिउडो जमिनमा। एक एक खुट्टालाई बिस्तारै बिस्तारै उठाउँदै लैजाने, उठाएर यहाँ होल्ड गरिराख्ने। 1 2 3 4 5। अर्को पनि चेन्ज गर्ने। 1 2 3 4 5। पुनः चेन्ज। 1 2 3 4 5। Change. 1 2 3 4 5। Relax. दुवै खुट्टालाई छोडिदिने, दुवै हातलाई यहाँनिर लिएर यसरी अथवा यसरी घोप्टो पारेर जस्तो तपाईँलाई सजिलो हुन्छ त्यस्तै गरेर राखिदिनु। यसलाई पनि 3-3 राउन्ड यसलाई पनि गर्ने। त्यसपछि एकैसाथ दुवै खुट्टालाई उठाउने प्रयास गर्ने।
यसरी होल्ड गरिराख्ने कम्तीमा 10-10 सेकेन्ड। बिस्तारै एउटा खुट्टालाई मोड्ने, दुवै हातको सहारा लिएर। जहाँनिर तपाईको बढी पेन छ हिपमा त्यहाँ लिएर यसलाई राखिदिनुहोस् उठाएर। यसलाई पनि 3-3 राउन्ड पुरा गरिदिनुहोस्। त्यसपछि दुवै खुट्टालाई सँगै राख्नु, यसरी उठाइदिनु सम्पूर्ण भाग। बिस्तारै विपरीत खुट्टाका औँलाहरूमा हेर्दै जानु, श्वास छोड्दै अगाडि आउनु, श्वास भर्दै पुनः अर्को तर्फबाट 5-7 पटक यसलाई पनि गर्ने गर्नु। त्यसपछि दुवै खुट्टालाई उठाइदिनु, यसरी समाइदिनु र बिस्तारै यसरी यो भागलाई उठाइदिनु। केही समय होल्ड गरे पश्चात श्वास छोड्दै यसलाई राखिदिनु, पुनः उठाइदिनु, माथि हेर्नु, यसलाई पनि यहीँनिर राखिदिनु। त्यसपछि दुवै खुट्टाहरूलाई यसरी घुँडाहरूलाई टेकेर हातहरूलाई जति सकिन्छ अगाडि लगेर हातहरूलाई यसरी अगाडि लग्ने र निधारलाई जमिनमा, चिउडोलाई जमिनमा, यसलाई जति सकिन्छ यसलाई तानिदिने। पुनः बिस्तारै यसलाई उठाइदिने। त्यसपछि यो हातलाई यसरी उठाउने, यहाँबाट लग्ने र यहाँबाट यसलाई तान्ने, यही माथिको हातलाई हेर्दै जाने, माथिको हातलाई बिस्तारै अर्कोतर्फ चेन्ज गर्ने, यसलाई लैजाने, यही माथिको हातलाई हेर्दै जाने। यसरी। त्यसपछि हल्का सँगै एउटा खुट्टा उठाइदिने, उठाएको उठाइरहने, बिस्तारै यो खुट्टालाई माथि तान्दै आउने र चिउडो टेकेर खुट्टालाई माथि नै राखिदिने। यहाँ पनि केही समय होल्ड गरिराख्ने, पुनः यसलाई झारिदिने, अर्को खुट्टालाई चेन्ज गर्ने। यही खुट्टालाई अब यहाँबाट भित्रबाट यसरी छिराइदिने, भित्रबाट खुट्टाको हातहरूको भित्रबाट खुट्टालाई छिराइदिने, अर्को खुट्टालाई सिधा गरेर राख्ने र बिस्तारै यसलाई यसैमा बसेर यसलाई हल्कासँग तान्दै जाने, बिस्तारै बिस्तारै अभ्यास गर्ने, तान्दै जाने, बिस्तारै उठ्ने, कुनै पनि दबाब नदिने, केवल त्यहाँ भित्रका नसाहरू खोल्दैछु, भन्ने मात्र अभ्यास रहोस् र मनमा पनि त्यही विचारका साथ बिस्तारै यहाँनिर आइदिने, छोडिदिने। अब यसरी बसिदिने। बसिसकेपछि एउटा घुँडामा अर्को हात राख्ने, अर्को हात माथिबाट राख्ने, जति सकिन्छ यो हातलाई हेर्दै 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 जाने, तन्काउँदै पुरा, र यहाँनिर पनि लगेर होल्ड गरिराख्ने। अर्को तर्फबाट यही हातका औँलाहरूलाई हेर्दै जाने, छोडिदिने, दुवै हातलाई बिस्तारै झारिदिने र एउटा हात घुँडामा अर्को हात कम्मरमा यसरी लिने, पछाडि हेर्ने, पुनः चेन्ज गर्ने, अर्को तर्फबाट पनि पछाडिबाट हेर्ने। दुवै हातलाई यहाँबाट बिस्तारै झारिदिने, दुवै हातलाई लक गर्ने। लक गरिसकेपछि दायाँ साइडमा ढल्ने, दायाँ साइडमा ढल्दै जाने, हातलाई टेकिदिने, हातलाई रगड्दै रगड्दै ढकेल्दै पछाडि लैजाने, आफूले टाउको हातको बिचबाट निकाल्ने र माथि हेर्ने, बिस्तारै उठ्ने, अर्कोतर्फ जाने। हात चाहिँ टाउको चाहिँ दुवै हातको बिचबाट निकालेर माथि हेर्दै जाने। जति पनि दबेका नसाहरू छन् निस्कन थालेनन्, तपाईँको थेरापीको पैसा बचेन भने मलाई सिधै ब्लक गर्ने, कहिले जीवनमा मेरो भिडियोहरू नहेर्ने। यसरी किन भनिरहेको छु भने हामीले यी अभ्यासद्वारा हजारौँ लाखौँ व्यक्तिहरूको ढाडको दुखाइहरूलाई जिन्दगीबाटै बाई बाई टाटा गरिसकेका छौँ र कन्फिडेन्टका साथ मैले यो बताइरहेको छु यहाँहरूलाई। यसरी गरिदिने। त्यसपछि अन्तमा आइसकेपछि दुवै खुट्टालाई सँगै जोडेर यसरी यसलाई यसरी लग्ने, ठ्याक्क जता जान्छ त्यसको विपरीत हेर्ने, जहाँ जान्छ विपरीत दिशामा हेर्दै जाने। त्यसपछि यो खुट्टालाई लिएर अर्को साइडमा यसरी आउने, यहाँबाट हातहरूले यो खुट्टालाई समाउँदै पछाडितर्फ जति सकिन्छ पछाडितर्फ जाने, टेकेको हातको कान्छी औँलामा दृष्टि राख्ने। अर्को खुट्टालाई पनि सोही बमोजिम गराइदिने। अब यो खुट्टालाई यहीँ लिने। दोस्रो अभ्यासमा अघि हामीले पहिलो अभ्यासमा यहाँ लिएका थियौँ भने दोस्रो अभ्यासमा यहीँनिर लिने र यहाँबाट लगेर यहाँ लगेर यसरी यो हात समाउँदै यो हातले घुँडालाई पुरै ढेकल्दै पछाडि टेकेको हातलाई यसरी हेर्दै जाने। यी प्रत्येक अभ्यासहरू तीन तीन पटक गर्नुहोस्, मात्र यति गरेर हेर्नुहोस्, तपाईँको ढाडको दुखाइ अवश्य पनि ठिक भएर जानेछ। साथसाथै हामीले यो अवस्थामा के गर्ने त भन्ने पनि लाग्छ होला, केही खाने कि केही चिजहरू खाएर ठिक हुन्छ कि भन्नुभएको छ होला। साइटिका नसा च्यापिएको चिजमा कुनै पनि चिज त्यस्तो छैन जो अनेकन झारपात पोकाहरू पारेर तपाईँलाई कसैले दियो भने ती चिजहरू नखानुहोस्, बरु के गर्न सक्नुहुन्छ भने धेरै लामो समयसम्म हट वाटर ब्यागहरूले यहाँ सेक्ने नगर्नुहोस्। कम्तीमा पनि सेक्नुभयो भने त्यसलाई 10 देखि 15 मिनटभन्दा ज्यादा नसेक्नुहोला। कसैले धेरै दुख्यो भनेर रातभरि सेक्ने काम नगर्नुहोला। दोस्रो, कुनै पनि सेराजिन मेसिन होस् वा थेरापी होस्, यी मध्येमा 30 मिनट, 20 देखि 30 मिनटभन्दा ज्यादा नबस्नुहोला। यो धेरै गऱ्यो भने धेरै पाउँछु भन्ने खालको सोच नराख्नुहोला, किनकि त्यस्ता खालका मेसिनरी चिजहरूमा हाम्रो शरीरको पानीको मात्रा कम हुन जान्छ। त्यसैले अत्यधिक पानी पिउनुहोला र त्यस्तोमा सेकाइहरू गर्दै हुनुहुन्छ वा थेरापी गर्दै हुनुहुन्छ भने प्रशस्त पानी पिउने, 20 देखि 30 मिनटभन्दा ज्यादा नगर्ने। तर यो भिडियोहरू, यो अभ्यासहरू गर्न थाल्नुभयो भने यहाँलाई त्यस्ता केही चिजहरूको आवश्यक पर्ने छैन। त्यसपछि अग्लो, निकै अग्ला हिल र अग्लो सिरानीको प्रयोग नगर्नुहोला र झुकेर गर्ने कुनै पनि व्यायामहरू र आसनहरू अथवा घरको कार्य जस्तो यसरी गएर कुनै पनि सामानहरू उठाउनु छ, पहिला यसरी बस्ने, सामानलाई हातमा समाउने अनि सिधा उठ्ने, सुरुमै झुकेर नगर्ने। यी अभ्यासहरू गर्दै जानुभयो भने पहिलो दिनदेखि एक महिनाभित्रमा तपाईँको ढाडको समस्या ठिक भएर जानेछ। पहिले अभ्यासहरू गर्नु, त्यसपछि त नुङ्गिने मात्रै होइन, झुक्ने मात्रै होइन, यहाँ कुद्न सक्ने बन्नुहुनेछ। यहाँले यी अभ्यासहरू गरेर हेर्नुहोस् र यो भिडियो आफ्ना साथीभाइ माझ सेयर गरेर उहाँहरूको यो समस्याबाट पनि केही राहत उहाँहरूलाई मिलोस् भन्ने चाहनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनु होला। साथसाथै यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै यदि तपाईँलाई कहीँबाट पनि यो मान्छेसँग जोडेर सँगै गर्न पाए मलाई केही चाँडै हल्का महसुस हुन्थ्यो अथवा म अझ चाँडो रिकभर हुन्थेँ भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा वाट्सएप नम्बर छ, त्यो नम्बरमा यहाँले सिधा सम्पर्क गरेर यहाँहरू हाम्रो अनलाइन क्लासमा जोडेर पनि यी अभ्यासहरू गर्न सक्नुहुनेछ। जय होस्।